गुड मर्निङ सबैजनालाई, शुभ प्रभात। म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले बिहानको 6 बज्यो। आज चाहिँ 5 गते असारको पहिलो हप्ता। हामी फेरि एउटा यात्रामा जाँदैछौँ। त्यो यात्रा अब अलि लामो दूरीको हुनेछ। हाम्रो यात्रा अब म चाहिँ अफिस जाँदैछु, अफिसियल काम हो। अहिले चाहिँ रुमबाट तयारी भएर चाहिँ म अफिस जाँदैछु। अफिसमा विपिन दाईहरू सरहरू आउनुभएको छ होला सायद, त्यहाँ जान्छौँ। के छ तयारी? के छ विपिन दाई आइसक्नुभयो? आउनुभएको छैन? लौ त आउनुहोस् त। यो ल गाडी रेडी भइसकेको छ। अब हामी झ्याप्पै सामान राख्छौँ। ओके ल यहाँ आउनु पर्यो मोहम्मद दाई। सामान चाहिँ हामीले रेडी बनाइसकेका छौँ, खासमा राख्नुपर्ने केही छैन। ट्राइपोड चाहिँ यसरी छ है, ट्राइपोड यसरी टक्क। हामी चाहिँ हेलो सर नमस्कार, के छ सर बिहानै? टाढेको। ल विपिन दाई पनि आइसक्नु, गुड मर्निङ। ल हालौँ त।
गएको चामल किन्न।
हामी तयारी भइसक्यौँ होइन, अब जाने हो। गर्मी छ होला सायद, अब यो समयमा गर्मी त नहुने कुरा भएन। अब जान्छौँ, के के हुन्छ कता कता हुन्छ थाहा छैन, तर अब चाहिँ हामी यहाँबाट चाहिँ अगाडि बढ्छौँ। त्यो बाहेक त अरू विकल्पै छैन त, पछाडि राख्न झन् हुने भएन।
100 टेम्पोमा लेखेको छ खाना 100।
हामी चौराहालाई छोडेर अब अगाडि बढ्दैछौँ। अब हाम्रो यात्रा लगभग लगभग 240-50 किलोमिटरको हुनेछ होइन। अब कहाँ हुनेछ भन्ने कुरा अझै थाहा छैन। अब यात्रा गर्दै जाउँ। पूर्व पश्चिम राजमार्गबाट पूर्वतिर लागियो,
लाग्यो एटलिस्ट तिनौ खोला तरिन्छ भन्नुहोस्।
तिनौ खोला चाहिँ तरिन्छ होला सायद। अब हेरौँ। अब सूर्य पनि आइसकेको छ होइन, सूर्य उदाइसकेको छ।
तिनौ खोला कि नदी? नदी हो नि त्यो त होइन?
यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। अगाडि सर हुनुहुन्छ, हामी चाहिँ
त्यो झन् यत्रो क्षेत्र अतिक्रमण भएर चाहिँ होइन त पुरै ओपन भयो।
अहिले त खाली छ नि होइन।
अँ, सबै खाली छ अहिले।
ऊ पर छ रमाइलो अझ हेर्न लायक त, त्यो क्रिकेट मैदान पछाडि। हामी प्रपर गौरी आइपुगिसकेका छौँ। यो चाहिँ मुख्य बजार नै हो कोहलपुरको, हाइवेको मुख्य बजार भनौँ अझ यसलाई चाहिँ। यसलाई कलङ्की, डिपी सरको भाषामा कलङ्की पनि भनिन्छ यसलाई। अहिले चाहिँ हामी दाङको प्रसिद्ध धार्मिक स्थल रिहारमा आइपुगेका छौँ। यो चाहिँ रिहार, यहाँ माघतिर चाहिँ ठुलो मेला लाग्छ, एकदमै प्रसिद्ध धार्मिक स्थल हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। बगार बाबा धाम रिहार, तपाईँले सुन्नुभएको पनि होला। अब हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। यात्रा अगाडि बढ्दैछ, घाम पनि अब बिस्तारै चर्किँदैछ। जे होस्, बिहानको समयमा यात्रा त रमाइलो छ, तर साइकल आयो है यसरी।
अहिले पनि हामी हो
ल यस्तो दामी साइकल छ हेर्नुहोस्, इलेक्ट्रिक। अब हामी चाहिँ पेट्रोल होइन इलेक्ट्रिक प्रयोग गरौँ।
गएपछि त्यस्तै किन्नु पर्छ।
लमै आइपुग्यो, यात्रा अगाडि बढ्दैछ। हेर्नुहोस् रमाइलो छ यात्रा एकदमै। यता चाहिँ पार्क छ, लमै पार्क, तपाईँहरू आउन सक्नुहुन्छ यता पार्कतिर घुम्न।
यसो गरौँ न त, तैँले दुइटैको पैसा ल्याउनु, मसँग क्यास छैन कि म दुइटैको क्युआर गर्छु?
अनि यतातिर चाहिँ यो लमाई बजार
क्युआर त्यहाँ हुन्छ कि हुँदैन? अब
दुइटैको गर्नुहोस्, तपाईँको छैन।
एकदमै।
त्यही भने क्यास छैन कि यहाँ
आज हाम्रो चाहिँ सहमति के छ भनेपछि खर्च आफ्नो आफ्नो, दोस्ती पक्का भन्ने छ। त्यो भएर यहाँ चाहिँ त्यही छलफल कुरा भइरहेछ।
ल रेडी रेडी ऊ केही
भालुबाङ आइपुग्यौँ है। हाम्रो यात्रा अझै जारी छ, अगाडि बढ्ने क्रम जारी छ होइन।
ऊ यहाँ होइन, पुलमा चाहिँ एउटा फोटो
कहाँ पुगिन्छ भन्ने थाहा छैन। यो चाहिँ भालुबाङ, यताबाट हामी उत्तरतिर लाग्यौँ भने प्युठान रोल्पा चाहिँ जान्छौँ भने हामी यो पूर्व पश्चिम महेन्द्र राजमार्गलाई चाहिँ हामी छोड्दैनौँ।
हजुर
पारीबाट खिचौँ होला।
पारिबाट
लाइट छ। यो राप्ती नदी भालुबाङको यो पुललाई पनि ठुलै बनाउनु पर्ने अवस्था छ अझै।
ऊ हेर्दाखेरि त
यहीँबाट होइन गाडी खसेको एकचोटि
हो, यहीँबाट तल खस्या हो गाडी।
त्यसै दिन म काठमाडौँबाट आइरहेको थिएँ।
र यो चाहिँ यता माथिबाट आएको पानी, यो नेपालगञ्जको के भन्छ त्यो राप्ती पुल बन्दै गरेको सिक्टा सिँचाइमा पनि जाने हो।
सिक्टा सिँचाइमा जान्छ कि त्यहाँ पानी?
यो के काम गरेर रहेछ त यहाँ? ए कुलो खन्दैछ क्या। लौ त एउटा टक्क फोटो हानौँ। बाटो पनि पिच भइसकेछ यता तल जाने।
त्यहाँबाट अर्का खाँची त्यहाँबाट
अर्घाखाँची त यहीँ लागिसक्यो त।
त्यो अर्घाखाँची पनि थाहा छैन।
ओ लौ त अब यहाँ चाहिँ फोटो सोटो खिच्ने भन्ने कुरा छ। अब एकछिन फोटो खिचौँ।
यो बडुवावाला
यो चाहिँ राप्ती नदी। यो राप्ती नदीले राप्ती उपत्यकाको सिँचाइ गरिरहेछ यहाँ पुरै।
आइफोनले अडियो मात्रै नदिने हो, फोटो त राम्रै आउँछ।
भिडियो पनि झ्यार झ्यार आउँछ। कता हो, कसले हो, कता हो पोज दिने झ्याप्पै।
कपाल स्टाइल कपाल कालो नदेखियोस् भन्ने हो कि
ए पुरै दामी दामी हो।
त्यो होइन नि त यार,
भइरहेको के पख्न
तर कपाल अलि लामो भयो क्या सरको।
भख क्या, ठिक्क छ क्या, ठिक्क छ क्या।
पाल्ने पनि चाहिँ लामो रहेछ।
फोटो त होला। हामी चाहिँ अहिले राप्ती पुलमा चाहिँ फोटो भिडियो खिचेर अब चाहिँ हामी अगाडि जाँदैछौँ। अब हामी अर्घाखाँची प्रवेश गर्छौँ। यहाँ चाहिँ कस्तो छ भने चाहिँ तिनवटा जिल्ला जस्तो छ। यो चाहिँ अर्घाखाँची, यता चाहिँ दाङ र
थाहा छैन अहिलेसम्म।
माथितिर चाहिँ
कुन चाहिँको हो भनेर यहाँ म्यासेजमा लेख्दैन, म्यासेजमा त लेख्दैन त।
के?
आइपिओ परेछ कि गुरुलाई
ए ल बधाई छ त्यसो भए। यो चाहिँ अर्घाखाँची जिल्ला हो। अर्घाखाँचीको थोरै दूरी हामी अब गुड्छौँ। अब थोरै दूरीमा चाहिँ यात्रा गरेर हामी फेरि अब
यात्रा गर्छौँ।
अर्घाखाँची हो, यतापट्टि दाङ हो, फेरि तिनवटा
कपिलवस्तु प्रवेश गर्छौँ।
राप्ती
यो चाहिँ सेन्टर पोइन्ट नै हो होइन? यो त अर्घाखाँची नै होला सर।
यतापट्टि अर्घाखाँची, यता दाङ हो,
त्यो खोला पारी दाङ होला।
यतापट्टि पुरै दाङ हो कि हाइवेभन्दा तल।
ए हाइवेभन्दा तल पनि? ए जस राजधानी हो पारी देखिरहनु भएको छ। र अब हामी अगाडि बढिरहेका छौँ।
होला।
धानखोला आइयो हामी चाहिँ अहिले कति 9:30 बजिसक्यो। धानखोला आइयो। अब चाहिँ खाना खाएर नै अगाडि बढ्ने भन्ने कुरा भयो। अब खाना चाहिँ पाकेको छ कि छैन, के छ? खाना तयार छ? ल त टक्क मिठो के अरे उसले हुन्छ के अरे घिउले झानेको टक्क। हामी चाहिँ धानखोलामा खाना खानलाई रोकिरहेका छौँ। यहाँ खाना पाक्दैछ। तपाईँ धानखोलामा चाहिँ खाना खान सक्नुहुन्छ। यहाँ चाहिँ चर्चित ठाउँ भनौँ न, प्रख्यात ठाउँ चाहिँ हो यहाँ चाहिँ। र यो धानखोलामा यहाँ देखाउँदैछु। यो चाहिँ अब यो हाई टेन्सन लाइन भइहाल्यो। यो पूर्व पश्चिम राजमार्ग नै हो यो बत्तीको, र हामी बाटोको पनि यो पूर्व पश्चिम राजमार्ग हो। र यहाँ चाहिँ यस्तो संरचनाहरू बनेका छन्। अलिकति जोखिम चाहिँ जोखिमपूर्णै देखियो। यसरी यो टक्क घरहरू यसरी तलबाट उठाइएको छ। यो घरहरू पनि हेर्नुहोस्, ऊ तलबाट यसरी यति माथि उठाइएको छ। यो खोला तलतिर यो धान खोला होइन। यहाँ चाहिँ हरियाली तपाईँले देख्न सक्नुहुन्छ। यस्तो रमाइलो ठाउँ छ। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ।
धानखोलामा छौँ। अब खाना खाएर हामी चाहिँ एकछिनमा अझै यात्रा अगाडि बढ्छौँ। यात्रामा पूर्व नै जाँदैछौँ हामी। अब अहिलेसम्म चाहिँ हामी बिहान 6 बजे हिँडेको, 10 बज्नै थाल्यो। हामी हिँडिरहेका छौँ पूर्व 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 पूर्वतिर आइरहेका छौँ। अब योभन्दा नि पूर्व अझै हाम्रो यात्रा अगाडि बढ्नेछ। धानखोलामा खाना खाइयो होइन। अब खाना खाएर हामी यो पश्चिमबाट आएको हो भने अब हामी चाहिँ पूर्वतिर फेरि जान्छौँ, यो बाटोतिर। अझै हामी अब पूर्वतिर जाँदैछौँ। अब कता पुगिन्छ थाहा छैन, हेरौँ। अब अहिले भने हामी चन्द्रौटा पुगिसकेका छौँ। चन्द्रौटाभन्दा पनि अझ अगाडि आइसक्यौँ। गर्मी चाहिँ बढिसक्यो है, हेर्दा हेर्दै अहिले चाहिँ 11 बज्यो। गर्मी त पुरै यस्तो गर्मी बढिसक्यो हेर्नुहोस्। अब यस्तै छ अहिलेको समय। बिहानको यात्रा चाहिँ एकदमै मजा थियो, तर के गर्नु अब अहिले चाहिँ गाह्रो बनायो गर्मीले। अरू त एकदम चकाचक एकदम राम्रो छ फेरि होइन, मजाले रमाइलोका साथ हाम्रो यात्रा अगाडि बढ्दैछ। चन्द्रौटादेखि बुटोलसम्मको बाटो अहिले निर्माण कार्य हुँदैछ होइन, 4 लेनको बाटो हुँदैछ। त्यसकारण पनि अब अहिले चाहिँ यस्तो अवस्थामा छ। तपाईँहरू हिँड्दा चाहिँ हुलाकी राजमार्ग प्रयोग गर्न सक्नुहुनेछ तत्काललाई। अब केही समयपछि त राम्रै बन्ला, तर अहिलेको अवस्था चाहिँ यस्तो छ, गाह्रो छ हेर्नुहोस्, धुलै धुलो। यता पुल बन्दैछ, टिप्पर आयो। सुपादेउराली जाने बाटो चाहिँ यहीँदेखि हो। यहाँदेखि हामी उत्तर लाग्यो भने चाहिँ सुपादेउराली जान सक्छौँ। हामी अझ उत्तरतिर लाग्दैनौँ, पूर्वैतिर लाग्छौँ। हामी त अब पूर्वै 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 धराना भन्ने जस्तै कहाँ पुग्छौँ त्यो चाहिँ थाहा छैन, तर पूर्वतिरै लाग्छौँ। बाटो बन्दैछ, बाटो बन्दैछ।
थाहा त छ तर भन्दैनौँ भन्ने हो त। अहिले भन्दैनौँ, लास्टसम्म हेर्नुहोस् अनि भन्छौँ भन्ने हो।
तपाईँ लास्टमा त भिडियो लास्टसम्म हेर्नुहोस्, आफै थाहा पाइहाल्नुहुन्छ त्यो चाहिँ होइन।
बास
पूर्वतिरै गइरहेछौँ। बाटो चाहिँ अब काम हुँदैछ, कतै धुलो छ, कतै हिलो छ, कतै चाहिँ यस्तो छ।
114 किलोमिटर तौलियामा जाने यहाँबाट
यहाँदेखि चाहिँ तौलिया जाने बाटो है, हुलाकी राजमार्गमा जोडिन्छ। अहिले मुख्य बाटोहरू गाडीहरू यसमै आउँछन्, यहीँ आउँछन्। जङ्गल फाले छ त यतातिर पुरै। हामी अब रूपन्देही प्रवेश गरिसकेका छौँ। रूपन्देहीमा पनि अझ अगाडि अब बुटोल पुग्दैछौँ। बाटो चाहिँ यस्तो छ, यतातिर चाहिँ बन्ने क्रममै छ।
गर्मीमा कम्पिटिसन हुन्छ बाँके र रूपन्देहीको, कसले जित्ने भनेर।
अब यो गर्मी छ, किन गर्मी कति कता कति धेरै गर्मी हुने भनेर
कसको जिल्लामा धेरै गर्मी हुने भन्ने कम्पिटिसन चाहिँ बाँके र रूपन्देहीको हुन्छ।
यस्तो छ। काम चाहिँ अगाडि भइरहेछ। गर्मी त अब कुरै छोड्नुहोस्, अब यो समयमा गर्मी भएन भनेर त कहिले हुने होइन, गर्मीको त कुरा नगरौँ। तर अब यस्तै छ, यात्रा रमाइलो छ। निन्द्रा सुत्दै उठ्दै हिँड्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। अबको केही समयपछि हामी पुग्नेछौँ कहाँ भन्ने कुरा चाहिँ ट्याक्कै थाहा छैन, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
हामी पुग्नेछौँ।
केही समयपछि हामी एउटा गन्तव्यमा पुग्छौँ, त्यो कहाँ हो भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला।
बुटोल गोरुसिङ्गे बाटो चाहिँ यता काम हुँदैछ। यो हाइट बढ्ने जस्तो देखियो कि यो ठाउँतिर, कि पुलको काम हो यो? जस जता जे काम भए पनि जस राम्रो हुँदैछ। अहिले अब बन्दाखेरि तत्काल असहज धुलो धुवाँ देखिए पनि अबको केही समयपछि हामीलाई राम्रो हुनेछ हिँड्नलाई। एकदमै गर्मी छ। हामी अहिले बुटोल पुगेका छौँ। तिनाउ नदी तर्न चाहिँ बाँकी छ। अब बाटो निर्माण कार्यले गर्दा अलि असहज छ अहिले यातायात, ढिला सुस्तीदेखि लिएर अब अरू कुराहरू पनि छ। जस बुटोल बजार आइपुग्दासम्म अहिलेसम्म रमाइलो त रमाइलो भयो, तर गर्मीले चाहिँ अलिकति स्वास्थ्य गरायो। यो धुलो धुवाले गर्दा पनि बाटो बन्दै गरेको कारणले तिनाउ तर्न बाँकी छ। अब कता हुन्छ एकछिनमा थाहा हुन्छ। बटौली बजार हेर्दा लाग्छ रहर। अब हामी तिनाउ तर्दैछौँ। गाडीको भिडभाड, बाबा बाबा।
हामीले त यो सबै फाल्ने भयो बाटो,
यो बाटो त पुरै जाने भयो त यिनी घरहरू त।
मस्जिद पुरै पस्ने
यो पुल बनाउँदा त
मस्जिद पनि जाने भयो नि त
जाने भयो, झन् यो पुल बनाउँदा त चाहिने होला।
कुन बाटो
यो सब सुकुम्बासी होला होइन, छेउछाउतिरको मान्छेहरू ताल खेलिरहन्। माथितिर भए पानी पऱ्यो गऱ्यो भने त गाह्रो नि।
बगाइदिन्छ।
ल फाइनल्ली बुटोल प्रवेश गरियो। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ बुटोलमा स्वागत छ। अब गर्मी चाहिँ यस्तै हो, टक्क चिसो खाइयो।
अब कहाँ छ के गौरवको
ले गौरवको आयोजना हस्पिटल हो, चौरा चोक।
यो हो र
ए गाडी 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 गाडी। हामी यताबाट उत्तर गयौँ भने पाल्पा जान्छौँ।
अब सिधै पाल्पा
हामी कता हो त? उता नगरपालिका यतै हो?
पाल्पा जानु।
ए पाल्पा जाने बाटोतिर लाग्यो त।
टाइम भइहाल्यो।
बुटोल आइयो, अब पाल्पातिर लाग्यो। अब कता हुन्छ हेर्नुहोस्, सायद अब बुटोलमै हुन्छ जस्तो छ आज।
अस्पताल त त्यहाँ माथि आकाशे पुलनिर होइन र?
अहिले बन्दै गरेको नयाँ
ओहो, कुनै बेलाको आन्तरिक मन्त्रालय आइयो यार,
पालिका। ए आन्तरिक मन्त्रालय हो यता।
कम्ती धाइयो त यही होइन।
ल पत्रकार महासङ्घको पनि घर यतै रहेछ। ल त
कोही बेला कम धाइयो त अनि रविलालमा
ल अब हामी चाहिँ बुटोल आइपुग्यौँ।
अहिले फेरि
अब यता चाहिँ यसो के हुन्छ त्यही अनुसार चाहिँ कुरा हुन्छ।
हाम्रो बाँकेकै हुनुहुन्छ कि आन्तरिक मामला
उपमहानगरपालिकाको कार्यालय चाहिँ हामी प्रवेश गर्दैछौँ। यसरी हामी बुटोल उपमहानगरपालिकामा हामीलाई स्वागत छ। ल अब तपाईँले अहिले चाहिँ हामी बुटोल उपमहानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। यहाँ चाहिँ अब हामी जान्छौँ यहाँको उपप्रमुख प्रमुखसँग भेट्न। यता चाहिँ अब हाम्रो गन्तव्य नै यहीँसम्म हो खासमा। अब यहाँ चाहिँ काम के छ, अब के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ र त्यही अनुसारको प्लान बनाउँछौँ। पुरै ध्वस्त बनाइएको रहेछ यो, हेर्नुहोस् त पुरै यता यता सब यता किन हुन्थ्यो यार मान्छेहरू है,
होइन हेर्नु त सब खतम बनाएको छु, कालै कालो छ।
तै पनि अब बस्नुपर्ने। ल बजारतिर जाँदैछौँ। यता चाहिँ सबै घरेलु सामग्रीको
त्योमा आइसक्यो त्यसको फोनमा
सञ्चय कोषको ब्याज 65,000 अरे,
सामानहरू रहेछ र अब जे शीतल छ है बुटोलमा चाहिँ अहिले
ब्याज
किन तिर्ने होइन?
शीतल भयो।
जस्तो असारमा जागिर छोड्नु नै छ भने अहिले अब ब्याज बुझाएर त के अर्थ रह्यो र नि?
नेपाल टेलिकमको भवन चाहिँ यता रहेछ।
ब्याज पछि पनि त लिन्छ नि, ब्याज पछि पनि त लिएला त ब्याज।
यहाँ चाहिँ अब
नै छोड्ने बेला हिसाब गर्ने, अहिले कहाँबाट खोजेर फेरि 65,000 बुझाउने भने क्या? अब यो कति दिन छ र अब आज यति भइगयो।
ल ल बाटो चाहिँ राम्रो छ, सफा चाहिँ छ, अरूभन्दा पनि बाटो चाहिँ सफा छ।
होइन, उसले चाहिँ के भन्नु अरे भने पुसदेखि यताको अब हालिहाल्छ ब्याज हिसाबमा इन्ट्री गरिहाल्छ, सक्नुहुन्छ भने बुझाउँदा तपाईँहरूलाई यो पछि ऋणमा थपिन्न 65,000 भन्नु अरे क्या।
यतातिर अम्बिका इन्टरप्राइजेस भर्खरै बाटो खोलेको रहेछ।
त्यो त त्यही त हो त, साउनबाट त मर्ज भइहाल्छ नि।
यसरी
तपाईँको जति ब्याज आउँछ त्यो ब्याज साउनमा साउनमा जोडिहाल्छ क्या।
हामी अब बुटोल बजार चाहिँ यसरी घुम्दैछौँ।
त्यही भनेको भने अब असारमा जागिर छोड्ने भयो त
बुटोलको गल्ली गल्लीमा यसरी हिँड्दैछौँ। जे होस् रमाइलो छ बुटोलको गल्ली।
बुटोलमा चाहिँ राम्रो
कान्तिपुरमा
बजारहरू चाहिँ राम्रो छ।
हामी सँगै पढेका थियौँ।
बुटोल बजार, बटौली बजार पुरानो नाम हैन। अब हामी लेफ्ट राइट जान्छौँ,
मोटरसाइकल छिराउने बाटो मात्रै लान्छ कि गाडी पनि छिर्छ हौ?
गाडी छिर्छिन् होला। अब हामी हाइवेमा गयौँ।
त्यही त।
अब खासै बुटोलको बारेमा त थाहा छैन हैन, तैपनि अब भिडियो हेर्नुहोस्, अब जे जे देख्नुहुन्छ सबै तपाईँ, मैले नदेखेको कुरा पनि तपाईँ देख्नुहुन्छ। मैले भित्रै छु गाडीभित्र, तपाईँ बाहिरबाट चाहिँ यस्तो मजाले हेर्दै हुनुहुन्छ। अब हामी कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन।
ए हो क्या?
यो प्रदेश अस्पताल चाहिँ हैन, यता रहेछ, प्रदेश अस्पतालको पछाडि रहेछौँ हामी। हो, लुम्बिनी प्रदेश अस्पतालको यो पछाडिको बाटो रहेछ। सफा चाहिँ सफा रहेछ है अरू ठाउँभन्दा बुटोल चाहिँ।
सबैभन्दा सफा अगाडि
हो
पेट्टु गौरी निस्किन हामी भन्दा सफा।
नै, नेपालगञ्ज त हेर्नु न कस्तो छ। ल हामी चाहिँ ठाउँमै आइपुगेछौँ।
यहीँ पहिला पनि स्कुल रहेछ।
अब गाडी चाहिँ
पहिला के सिकिँदो रहेछ?
त्यो उसको पिस पार्क नेपालको।
खोल्नुपर्छ होला। यो कुन स्कुल हो सर? के स्कुल हो यसको नाम?
हेर न यहाँ
नवीन औद्योगिक कदर बहादुर,
यो खतरा नाम रहेछ, के भन्छ? नवीन औद्योगिक
नवीन औद्योगिक कदर बहादुर सीता माध्यमिक। हजुरको भन्दा नि लामो भयो सर यो।
अप्ठ्यारो। श्री सिद्ध रत्न नाथ नमुना उच्च माध्यमिक एउटा शब्द कम भएछ।
लामो त लामो छ सर, हजुरको स्कुलभन्दा त लामो छ यो।
यो भने नवीन औद्योगिक हो होइन,
+2 व्यवस्थापन, सिभिल इन्जिनियरिङ, विज्ञान शिक्षा तथा कानुन चाहिँ पढाइ हुँदो रहेछ। यहाँ चाहिँ राम्रो छ। कदर बहादुर सीता उच्च माध्यमिक विद्यालय, देवीनगर उच्च माध्यमिक भवन, सीता रायमाझी स्मृति पुस्तकालय। जस हामी यहाँ सरलाई भेट्छौँ। अब के के हुन्छ यहाँ पनि छलफल हुन्छ त्यसपछि।
गुल्मी कुन ठाउँ बस्नुहुन्छ?
सर नमस्कार।
33 सालमा यो खुलेको छ, 32 सालको लास्टतिर औद्योगिक क्षेत्र बुटोल खुलेछ। त्यो औद्योगिक क्षेत्र खुलेको हुँदा मान्छेले नवीन भनेको नयाँ, औद्योगिक भनेको उद्योगलाई एड्रेस गरेर नवीन औद्योगिक राखिएर कि नाम। खास कारण त्यो रहेछ।
ए
32 सालको लास्टमा त्यो हेर्नुभयो भने 32 सालको लास्टमा बुटोल औद्योगिक क्षेत्र स्थापना भएको छ।
ए ए ए
त्यति बेला ट्याक्क
त्यस
अलिकति पानी आएर अलिकति पानी। अब यो मङ्सिर पुसको 28 गते भ्याउने हो सर। यो भ्याएपछि के थियो? 9-12 इन्जिनियरिङ छ सर यहाँ। सिभिल ए नेपालमा विद्यालयसँग यहाँ पाँचौँ हो सर, ठुलो स्कुल हो।
ए पाँचौँ है। ए
त्यता सर।
5240 विद्यार्थी भइन्छ रहेछ।
धेरै हो नि।
5240 विद्यार्थी
हाम्रो यहाँ हो पहिल्यै यो काठीलाको सामानहरू यसरी उ गरिदिएछ, यसरी उ गरिदिएछ।
ए ठिक छ।
यो एनसिसीमा हाम्रो उत्कृष्ट क्याडेट भएको थियो, प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो।
ए
गिरिजा बाबु नै आउनुभएको छ। हजुर। सब विवरण नेपाल सरकारका सहसचिवभन्दा तलको रेकर्डै छैन यहाँ। मुख्यमन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री आउनुभएको छ।
ए
त्यसपछि सङ्घका अधिकांश मानिसहरू यो लुम्बिनीमा हाम्रो यहाँ 5000 क्षमताको हल बुटोलमा नभएर हामीले लुम्बिनीमा लगेर गरेको। 35वटा बसले लगेको, मेयर साहब प्रमुख अतिथि हुनुहुन्थ्यो, यहाँ गरेको।
ल्याउँ होइन त, ल्याउँ ल
अझ एउटा
ल।
सरलाई
त्यसको फुल फर्म चाहिँ के नि?
स्कुलको नाम भन त।
नवीन औद्योगिक कदर बहादुर रीता सेकेन्डरी स्कुल।
कतिमा पढ्छौ?
7मा।
7मा हो। ए अहिले के क्लास छैन?
छ, यहाँ सरसित काम थियो सानो, त्यही भएर।
भोलि बिहान भेटौँ सर।
ए ओके। स्कुलबाट चाहिँ अब फर्किँदैछौँ, अब बस्ने ठाउँ खोज्दैछौँ। नवीन औद्योगिक कदर बहादुर सीता माविमा आइपुग्यो। अब यहाँको वातावरण यस्तै छ होइन। हामी चाहिँ अब बस्ने ठाउँ जान्छौँ। अब हामी स्कुलबाट पनि निस्क्यौँ, अब कता हुन्छ फेरि अगाडि जाँदैछौँ। हिँड्ने बस्ने झर्ने यो क्रम चाहिँ जारी छ होइन। अब बुटोल एक दिनलाई चाहिँ आजभोलि चाहिँ अब हामी बुटोलमै रहन्छौँ। अब गल्ली गल्ली त हिँडियो तर कहाँ हो थाहा छैन। गल्ली चाहिँ हो, कुन गल्ली हो? होटल डालिया इनमा चाहिँ जानुपर्ने जस्तो देखियो।
अन्त मैले भन्छु यहाँ सक्छु।
ल जाउँ त। अब हामी यहाँ आइपुग्यौँ।
हो त्यही हो, त्यही हो, त्यही हो। 97 वाला मोबाइल नम्बर छ, त्यो पनि राख न, त्यो नलाग्नेवाला हो। 97 470 वाला छ एउटा चाहिँ तपाईँको चाहिँ के अरे ल्यान्डलाइन नम्बर छ।
ल अब चाहिँ हामी होटलमा आइसक्यौँ होइन, यता सामान राखिसक्यौँ। अब चाहिँ फ्रेस हुन्छौँ। आजलाई अब यस्तै रह्यो। अब फेरि अर्को भिडियोमा तपाईँहरूमा भेट्नेछौँ। कोठा चाहिँ राम्रो छ, कोठा राम्रो छ, टिभी एसी सबै छ। जे होस् अब चाहिँ हामी रेस्ट गर्छौँ। हेलो सबैजनालाई फेरि पनि स्वागत छ। हामी चाहिँ अहिले पृथ्वी चोकमा आइपुगेका छौँ बुटोलको, यो कालिका नगर। हामी खासमा यो ठाउँ हेरौँ भनेर आएको हो खासमा होइन, कहाँ आइयो त्यो पनि थाहा छैन, कता जाने हो त्यो पनि थाहा छैन होइन, तैपनि जाँदैछौँ। अब यत्तिकै बुटोललाई एक्सप्लोर गर्न थालेछौँ। अब हेरौँ, त्यो त उतातिर जान्छ क्या, मेन बाटो यता हो होइन। बुटोललाई एक्सप्लोर गर्न थालेको। जे होस् यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ चाहिँ देखियो। बुटोल चाहिँ सुन्दर ठाउँ रहेछ। मोमो केटिएम एभरेस्ट झोल। हामी यसरी बाटो काट्नुपर्छ सधैँ, के अरे ट्राफिक नियमको पालना गरौँ। यसरी चाहिँ बाटो जेब्रा क्रसिङबाट बाटो काटौँ। नानीहरूले चना चटपटे खाँदैछन् होइन। अब यता चाहिँ फलफुल बजार रहेछ खासमा। ओ यो केरा त खासमा वहाँ चाहियो यार, लोकल केरा यहाँ रहेछ।
स्टुडियोमा
नै ऊ त छोरीलाई।
ए
अब
यता रहेछ नि।
बजार चाहिँ यता रहेछ, तर अब खोजेको चिज चाहिँ पाइने हो कि होइन भन्ने कुरा चाहिँ छ। अब कुन गल्ली छिरियो भन्ने कुरा पनि थाहा छैन। यो चाहिँ कुन गल्ली हो? बङ्गुरको मासु। हेलो पुरुषोत्तम सर, बङ्गुरको मासु पाइँदो रहेछ यता। होराइजन चोक लाने हो। हामी चाहिँ होराइजन चोक जाँदैछौँ। यो होराइजन गल्ली रहेछ भन्ने कुरा चाहिँ थाहा, कालिका नगर नै रहेछ। यता चाहिँ पसलहरू चाहिँ देखियो, तर खोजेको पसल चाहिँ देखिएन।
पसल बनाउन सिकाउने कलेज
ओ जुत्ता चप्पल पारी रहेछ, लेडिज हो। खै अब कुन हो त खोजेको के हो यहाँ पनि
जाउँ न त, तर जाउँ न त।
गइदिउँ, जाउँ आउनुहोस्। ल के हो त, रुक्दै नरुक्दो रहेछ त।
लेडिज मात्रै हो जस्तो लाग्यो।
जाउँ त त्यसो भए, जाउँ फर्क्यौँ।
जेन्ट्स पनि छ।
चप्पल मात्र हो कि जुत्ता पनि हो? जाउँ। जुत्ता चप्पल के छ यता, जाउँ त। खोजेको कस्तो हो
यस्तो छिराउनेवाला जुत्ता दिनु त मलाई सानसानो
छ त?
छ,
छिराउनेवाला भन्दा पछाडि खुल्लै भएको
करिब करिब त्यस्तै त्यस्तै।
यो
त्यस्तै भन्दा पनि त्यस्तैमा छ। अब त्योभन्दा अरूमा के त अब
होराइजन स्कुल भन्ने आयो। अब त्यो स्कुल चाहिँ कता छ भन्ने कुरा चाहिँ जाउँ अगाडि। अब जता जता जे जे भेटिन्छ त्यतै जाउँ। अहिलेसम्म अहिलेसम्म मन परेको चाहिँ यो चाहिँ मन परेन है। फेरि स्कुटी यहाँ चाहिँ राख्ने, मान्छे हिँड्ने बाटोमा स्कुटी राखेको चाहिँ मन परेन, तर सफा चाहिँ मन पर्यो। यहाँ काम हुँदै रहेछ, पानीको काम भनेपछि अब यो भइहाल्यो। दियालो फुडल्यान्ड यहाँ पनि रहेछ, काठमाडौँमा पनि दियालो फुडल्यान्ड छ क्या र। हजुर
कलेक्सन भनेको चाहिँ
अँ त्यही जाउँ, एन्जिल कलेक्सनमा जाउँ, जाउँ आउनुहोस्, बजार घुमौँ। एन्जिल कलेक्सन, शान्तिपथ, शीतलनगर टोल, बुटोल 11। लेडिज हो कि जेन्ट्स हो? यता रहेछ त कि के हो? ब्याग एन्ड सु हाउस भन्ने आयो क्या र,
छिराउने वाला च्याक्क छिराउने
त्यस्तो छैन है। जाउँ त, जस खोजेको चिज चाहिँ पाइरहेको छैन।
बुटोलमा किन आउने?
अब हेरौँ, बटौली बजार घुमाउँ न के छ र जुत्ताको निहुले होइन,
हिजो सरले भन्नुभएकै थियो।
जुत्ताको निहुले हो नत्र डुलिँदैन थियो नि त, यसरी घुमिँदैन थियो। ए यहाँ बनाउँदो रहेछ, ल हेर्नुहोस् भन्छ,
तपाईँले यस्तो
होलसेलमा पाइने हो कि होइन?
के अरे फुटकर पाउँछ नि, पाउँछ होइन?
फुटकर
पाउँछ। यस्तो छिराउनेवाला मात्रै भएको जुत्ता छ बनाउनु भएको छ तपाईँहरूले? नबान्ने यस्तो स्याट्ट छिराउने मात्रै भएको
छैन होइन, स्कुल कलेजको मात्रै हो जस्तो लाग्यो। यता त स्कुल आइसक्यो जस्तो लाग्यो। यस जाउँ त त्यसो ब्याक। हामी अब फिर्ता हुँदैछौँ फेरि ब्याक टु अब चोकतिर। अब कहाँ जाने भन्ने कुरा चाहिँ थाहा छैन होइन। जुत्ताको निहुले चाहिँ अब बुटोल बजारका गल्लीहरू चाहिँ घुम्ने बहाना चाहिँ मिलेको छ। दियालो रेस्टुरेन्ट जाने बाटो चाहिँ यता रहेछ भने हामी चाहिँ अब फेरि ब्याक टु पहिलेकै चोकतिर जान्छौँ, अगाडि जाँदैछौँ। ल फेरि अब हामी त्यही पसलमा फर्क्यौँ, अघिकै हेरेको जुत्ता चाहिँ अब एकचोटि जाउँ फेरि।
त्यस्तो भयो त त्यही लिने भन्नु भयो त।
लास्टमा अब हेरेकै जुत्ता लिने भन्ने कुरा आयो।
यस्तो पनि हुन्छ र हौ,
त्यसमा छैन, ठुलोमा छैन।
लगाएको छ
बुटोलमै चप्पल किन्ने भनेर हाम्रो पुरुषोत्तम सर चाहिँ यहाँ आइपुग्नु भएको छ।
मजाले जाने चप्पल हो त्यो।
ट्याक्क एउटा सपिङ हानिसक्नुभयो अब होइन।
अरू छिटो छोड्छ यो घाम पानीले गर्दाखेरि।
अब बुटोलमा आएर सपिङ हान्नुभयो अब
यो चाहिँ सिलाइ
यो कालोमा एउटा हेरौँ त बाबु नि।
सरले। ल अब सरले पनि यहाँ मन पराइसक्नुभयो त।
हिजो सल्लाह भएको हाम्रो खास
कहिलेकाहीँ
हो नि।
ठिक छ, ठिक छ। ड्रेस होइन, यो पनि ड्रेसै हो भन्ने हुन्छ।
यो छ नि, योभन्दा त अहिले यो भयो त गजब हुन्छ नि,
राम्रै हुन्छ, मिल्छ त सर?
ठ्याक्कै हुन्छ होला। सानो छ सरको खुट्टा
सरलाई अलि सानो हुन्छ क्या?
होइन, मोजा सहित ठिक छ भने त ठिकै भयो।
ठिक त ठिक छ,
हल्का त
ठुलो हुन्छ कि अझै
ठिक छ सर। कस्तो लाग्यो? ठिक छ?
ठुलो हुन्छ कि ठुलो हुन्छ कि सर?
ठुलो त हुन्न।
मोजा खोल्यो भने त अनि मोजासँग लाइन नि त, मोजासँग लाइन नि त तानिहाल्छ नि जुत्ता त अहिले।
ल मोजा के कति बाक्लो छ र त्यहाँ? छैन नि त मोजा, छैन।
ठिकै भयो।
लोकलको केरा चाहिँ यसरी झुन्डिरहेछन् यहाँ हेर्नुहोस्।
अब हामी जानुपर्ने कता बलतिर होइन,
अब पृथ्वी चोकबाट अब कता जाने त? पोखरा पृथ्वी चोकैमा कार अटो चढ्यौँ होइन, बुटोलको अटो। अब हामी तिनौँ खोला पुलमा जान्छौँ। अब के छ दाइ यहाँ घुम्न लायक ठाउँहरू कता कता छन्, के के छ?
पसिना यार।
हजुर,
कता कता हो घुम्ने ठाउँ के हो भन्नु त?
घुम्न बुटवलमा फुलबारी भयो।
फुलबारी
फुलबारी भने त्यो पुलपारी होइन,
हजुर हजुर,
माथि हो त्यो पुलमा गएपछि जाउँ त्यो के किल्ला,
अनि अरू?
त्यो यसको पारिपट्टि होइन,
सफा त सफा रहेछ है।
वहाँसम्म गइसकेपछि किल्ला घुमेर आउँ।
पहिला किल्ला जाउँ न त्यसो
कुन किल्ला?
जितगढी पुलपारी त हो नि किल्ला भनेको।
जितगढी।
गीतगढी हो कि हामी जानु लाग्यो अहिले।
हो। बुटोलमा के छ कस्तो छ, अब यताको अटोको मजा ल्याउँ, हामी फनक्क घुम्छौँ। अब हामी अटो चढेर अगाडि बढ्दैछौँ। अब दाजुले कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा थाहा छैन।
गढी जाम गढी गढी
पेभिङ बुटोल चाहिँ रमाइलो छ, रमाइलो रहेछ। भित्री बाटोहरू पनि राम्रो, सफा चिटिक्क, साना गल्लीहरू भए पनि त्यस्तो देखियो।
अनि यता
यो अब हामी अगाडि बढ्दैछौँ। सरहरू यता हुनुहुन्छ, हामी चाहिँ यता छौँ रिक्सामा।
अडियो चाहिन्न, मोबाइलबाट बनाउनु न।
टक्क रिक्साबाट हाम्रो यात्रा भइरहेछ। हामी पुलमा हिँडिरहेका छौँ। यो चाहिँ पुल,
यो हाम्रो बेलामा आउँदा भनेर भनिरहेको।
अब यसलाई पनि स्तर उन्नति गर्नुपर्ने अवस्था आइसकेको छ। सानो छ पुल, यो तिनाउ नदीको पुल। अहिले त पानी छैन तिनाउमा, अब पानी पर्यो भने चाहिँ ठुलो हुनेछ। अहिले त यो पुरै पानी नै छैन, सबै पानी चाहिँ तलतिर के अरे खेततिर चाहिँ लगिसकेको छ। यस्तै छ हेर्नुहोस्, पानी नभएर हेर्नु त तलतिर पानी छैन। तिनाउ खोलामा हामीले फोटो खिचेर अब हामी अगाडि बढ्दैछौँ। हामी अब ब्याक टु होटेल, अब हामी चाहिँ होटेलमा जान्छौँ। आजको हाम्रो घुमाई यात्रा अब यहीँ सकिन्छ। अझै घुम्ने ठाउँहरू टन्नै छ बुटोलमा। हामी त अब खासै घुमेनौँ, यसो बजार मात्रै घुमेका छौँ। हामी यताउता दायाँ बायाँ लाग्ने हो भने चाहिँ धेरै छन् घुम्ने ठाउँ। तर अब अहिले चाहिँ हामी रात परिसक्यो, हामी चाहिँ अब ब्याक टु होटेल। अब नेक्स्ट भिडियोमा तपाईँ माझ हामी उपस्थित हुनेछौँ। अहिलेलाई good night, have a sweet dream, thank you.